आज हामी मिराजी यो कुन ठाउँ भन्छ यसलाई भनिदिनुहोस्। नयाँ सोमबारे हटिया, विराटनगर 10। यो ठाउँमा आज हामी बिरुवा रोप्दैछौँ। यो ठाउँमा बिरुवा रोप्दैछौँ। हाम्रो यहाँ सिडी साहब आउनुभएको छ। मेरो सबै गुरुहरू हाम्रो रामरिजन सरको यो चाहिँ आज सबै नेतृत्वमा भइरहेको यो काम हो। हेर्नुहोस्, उहाँले सिराहा मात्र होइन, मलाई भन्ने पनि मन थियो, खालि तपाईँ सिराहा मात्र रोप्ने सर भन्ने मन थियो, तर पहिले नै उहाँले यता रोप्नुभयो।
विराटमा पनि मन थियो।
हो।
अनि म यो यसलाई म पाइलट प्रोजेक्टको रूपमा लिएको छु।
हो, यसलाई एकदम सुन्दर बनाउने।
1200 फिटको हाम्रो यो सडकलाई यो मेरो जिम्मा हो।
हजुर।
म यहाँ बिरुवा लगाएर 10 वर्षको भित्रमा यहाँ एउटा सुन्दर सडक बनाउँछु।
एकदम। ल हेर्नु सर, जाउँ सर, हेर्नु सर। आज मेरो सबै गुरुहरूसँग भेट भयो। है। आज सबै गुरुहरूसँग भेट भयो। आज मेरो एकदम सब गुरुहरूसँग आज भेट भएको छ। साह्रै शुभ दिन आज, जनै पूर्णिमाको दिन, धेरै आज राम्रो दिन भयो एकदम। सबैलाई सरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। सरहरू आज दर्शन पाइयो सरहरूसँग। ल आज एउटा ऊ त्यहाँ खाली कता हेर्नु सर, ऊ त्यहाँ खाली छ, एउटा रोपिहाल्नु सरको हातबाट। ल हेर्नु, यति राम्रो ठाउँ छ। यसलाई हामीले सबै यहाँको स्थानीयको सहयोगमा यसलाई एकदमै सुन्दर बनायो। यो साइडमा सर, यो साइडमा पनि हेर्नु त सर, यो साइडमा रोप्नु आउनु एउटा भोगेन्द्रजी, यो साइडमा पनि एउटा रोपौँ। यहाँ खाली छ कि छैन ठाउँ? कठो सोच। आज सब गुरुहरूसँग भेट हुने दिन छ। आज सब गुरुहरूसँग भेट हुने दिन छ। ल आज धेरै राम्रो छ होइन। म मिराजीलाई पनि निकै सम्झिरहेको थिएँ अचेल भेट नभएको भनेर। त्यो ठाउँ बनायौँ। हो, त्यो ठाउँ बनायौँ। हाम्रो उहाँ सरले रोप्नुहुन्छ यो ठाउँमा। ल उहाँ खन ठिक हो, मन्दिर छेउमा उहाँले अम्ला रोपिदिनु हुन्छ, धेरै राम्रो हो एकदम। आज सरहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। ल यो सबैको जय होस्, कल्याण होस्। आज जसले फोटो खिचेका छौँ, अर्को वर्ष यो बिरुवा कत्रो ठुलो भइसक्यो, त्यसपछि फेरि फोटो खिच्न पाऊँ होइन, अनि त्यो मानेमा सार्थकता हुन्छ। आज बिरुवा रोप्यौँ अनि अर्को वर्ष आउँदा फेरि एउटा पनि बिरुवा भएन भने चाहिँ हामी सबै फेल भयौँ। अर्को वर्ष हामी सबैजनाले बिरुवामा फोटो खिच्न पाऊँ। ल।